गरी आज हामीले सुदूरपश्चिम प्रदेशमा वित्त कम्पनीहरूको अवस्था के छ त्यसबारेमा कुराकानी गर्न खोजिरहेका छौँ। लघुवित्तले कसरी काम गर्दछ, लघुवित्त भनेको के हो र यसले कस्तो भूमिका हुन्छ, यसको विशेष समग्र रूपमा हामी विशेष कुराकानी गर्नेछौँ। आज हामी लघुवित्त एउटा छाता सङ्गठन रहेको छ लघुवित्तको, जसमा Nepal micro finance bankers association NMBA का सञ्चालक र सुदूरपश्चिम प्रदेशमा एकदमै प्रतिष्ठित संस्था एनआरएन लघुवित्त संस्थाका CEO प्रमुख कार्यकारी अधिकृत इन्द्र कुमार शाह सरसँग विशेष कुराकानी गर्नेछौँ। उहाँ नेपाल माइक्रो फाइनेन्स ब्याङ्कर्स एसोसिएसनको सञ्चालक पनि हुनुहुन्छ, जो लघुवित्तको एउटा छाता सङ्गठन रहेको छ। सुरु गरौँ उहाँसँगको कुराकानी। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सर, सन्चै हुनुहुन्छ?
ठिक छ।
यो कोरोनाको कहर चलेको छ यति बेला, यो विश्व नै आक्रान्त बनेको छ। यस्तो अवस्थामा वित्त कम्पनीहरूको अवस्था के छ अहिले?
कोरोनाको अवस्थामा अब अहिले विगत 4 महिनादेखि वित्तीय संस्थाको स्थिति त्यति राम्रो छैन। त्यसले इफेक्ट चाहिँ धेरै पारेको छ यो इन्डस्ट्रीमा। यहाँहरूलाई थाहै छ, 2-3 महिना त हामीले चाहिँ लगभग शाखा कार्यालयहरू बन्द गर्नुपर्ने अवस्था पनि आयो, कर्मचारी फिल्डमा जान नसकिने अवस्था पनि आयो। यसका बावजुद पनि हामीले चाहिँ नि विभिन्न प्रयास गऱ्यौँ। त्यति जति हामीले सोचेको छ, अब चाहिँ यो इन्डस्ट्री नै धराशायी हुन्छ कि भन्ने जो सोचेका थियौँ त्योभन्दा चाहिँ राम्रै भएको छ अहिले, त्यति चाहिँ छैन जति सोचेका थियौँ हामीले।
एनआरएन लघुवित्त संस्था भर्खरै सुदूरपश्चिममा जन्मियो, करिब करिब 2 वर्ष 2.5 वर्ष भयो। यो बीचको दौरानमा यति राम्रो प्रगति देखाउनु भयो कि जो 5वटा लघुवित्तलाई आफूसँगै मर्जर गर्न सफल हुनुभएको छ, आफूसँगै मर्जर गरिसक्नु भएको छ। यो कसरी सम्भव भयो सर यति छोटो समयमा?
मैले किसान माइक्रो फाइनेन्समा सुरुदेखि 2069 सालदेखि मैले किसान माइक्रो फाइनेन्समा काम गरेँ र यो क्षेत्रको समग्र हाम्रो चाहिँ वित्तीय अवस्था कहाँ कस्तो हुन्छ, भौगोलिक अवस्था सबै कुराहरू मलाई चाहिँ जानकारी थियो। यसको साथसाथै म यो क्षेत्रमा 2050 सालमा प्रवेश गरेँ हो। अहिले जम्मा 26-27 वर्ष भइसक्यो। सुदूरपश्चिममै म धेरै समय बिताएँ मैले। अब 3-4 वर्ष म मध्यमा पनि थिएँ कृषि ब्याङ्कमा हुँदाखेरि। मैले यहाँको फाइनेन्सियल अवस्था कस्तो छ, कहाँ के गर्यो भने हामी तुरुन्त छिटो चाहिँ प्रोग्रेस गर्न सक्छौँ, सबै कुरा जानकारी भएको हुनाले म एनआरएनमा किसान छोडेर एनआरएनमा गएँ। एनआरएनमा जाने बित्तिकै यहाँहरूलाई पनि थाहा छ, हामीले चाहिँ एनआरएनको उद्घाटन गर्ने दिनमा नै हामीले 24वटा ब्रान्चहरू एकै दिन उद्घाटन गरेका थियौँ, जो कि हामीले कहाँ गर्नुपर्छ के गर्नुपर्छ सबै कुरा ज्ञान थियो। त्यसै कारणले पनि मेरो विगतको अनुभव यहाँ चाहिँ मैले त्यसलाई प्रयोग गर्न पाएँ। र सबै चिनेको पनि यहाँ साथीहरू हुनुहुन्थ्यो वित्तीय क्षेत्रका, सबैको चाहिँ नि ममाथिको भरोसा, उहाँहरूले चाहिँ नि को सहयोगले गर्दाखेरि मर्ज पनि ल है, अब त मर्ज हामी मिलेरै जानुपर्छ, जुन चाहिँ नेपाल राष्ट्र ब्याङ्कले मर्ज गर्नुपर्छ भन्ने नीति ल्यायो र यो डुप्लिकेसनको कारणले गर्दाखेरि जुन समस्याहरू देखा परे लघुवित्त क्षेत्रमा, त्यसले पनि मर्ज चाहिँ अब अपरिहार्य छ है। हाम्रो सुदूरपश्चिम सानो एउटा क्षेत्रमा पनि यता धेरै चाहिँ लघुवित्तहरू छन्, यिनलाई अब अलिकति समेट्नुपर्छ, एउटा ठुलो दरिलो चाहिँ बनाउनुपर्छ। एनआरएनले सुदूरपश्चिममा एउटा पनि नेसनल लेभलको चाहिँ लघुवित्त नभएको ठाउँमा त्यहीँ खोल्नुपर्छ भनेर जुन चाहिँ योजना बनायो, त्यसले गर्दाखेरि पनि ल त अब सुदूरपश्चिममा भएका अरू लघुवित्तहरू पनि हामी जोडेर एउटा दरिलो नेसनल लेभलको एउटा स्ट्रङ लघुवित्त हामी स्थापना गरौँ, जसको चाहिँ नेपाल अधिराज्यभरि नै कार्यक्षेत्र होस् र हामी तुरुन्तै एउटा चाहिँ नेसनल लेभलको रेपुटेड अर्गनाइजेसन, एउटा रेपुटेड चाहिँ नि लघुवित्तको रूपमा स्थापित हौँ भन्ने हाम्रो पूर्व योजना थियो। त्यही अनुसार हामी सफल पनि भयौँ। जस्तै अब रामरसन छ, क्रिएटिभ छ, तपाईँको यही क्षेत्रका चाहिँ लघुवित्त हुन्। एक आपसमा हाम्रो चाहिँ सम्बन्ध पहिलादेखि थियो र हाम्रो प्रपोजल ल्याउने बित्तिकै ल है हामी सबै मिलेर जाउँ भन्ने उहाँहरूले पनि विश्वास गर्नुभयो। त्यसैले चाहिँ सुरुमा त यो स्थापना गर्ने बेला यहाँलाई थाहा छ, ग्रामीण सेवा नेपाल भन्ने एउटा सानो एनजिओ थियो, जसले चाहिँ लघुवित्त गरेको थियो बजिनीमा।
त्यो संस्था लिएर हामी स्थापना गरेका हौँ। त्यो संस्थामा केही पनि थिएन, 20-25 लाखसम्मको हाम्रो त्यो चाहिँ ट्रान्जेक्सन मात्रै त्यहाँ थियो। तुरुन्त त्यसपछि हामीले यो चाहिँ नि हाम्रो एउटा अर्को हाम्रो विकास ब्याङ्क, यो कञ्चन विकास ब्याङ्कको लघुवित्त कार्यक्रम पनि हामीले ल्यायौँ तुरुन्तै। उहाँहरूले पनि धेरै ठुलो सहयोग गर्नुभयो हामीलाई चाहिँ त्यहाँको लघुवित्त कार्यक्रम हामीलाई ट्रान्सफर गरेर। त्यसपछि हामीले यही वर्षमा हो, तपाईँको आर्थिक वर्ष 2076-77मै भनौँ, 77मै साउनमा हामीले चाहिँ क्रिएटिभ र रामरत्नसँग मर्ज गऱ्यौँ। अनि त्यसै वर्षको असारमा फेरि हामीले दिव्य र किसानसँग मर्ज गऱ्यौँ। चारवटा तिनी नै भइहाले, एउटा चाहिँ ग्रामीण पहिलाको छँदै थियो, पाँचवटा भइहाले, एउटा चाहिँ हामीले कञ्चनको पनि प्रोग्राम ल्यायौँ। यी सबै हेर्दाखेरि हाम्रो लगभग 6वटा हामीले एकै वर्षमा मर्ज गर्न सफल भयौँ। हाम्रो 14 करोडबाट स्टार्ट गरेको एनआरएन हो, अहिले चाहिँ तपाईँको 39 करोड त पेडअप नै छ। अब यो चाहिँ नि एफपिओ जारी गर्यो भने तपाईँको 52 करोड चाहिँ
सर, यो मर्जरको कुरा गर्दा गर्दै तपाईँले दिव्या लगायत अन्य लघुवित्तको कुरा पनि निकाल्नुभयो र केही सञ्चार माध्यममा यतिखेर एनआरएन लघुवित्त संस्था छोड्ने कर्मचारीलाई रुवायो भनेर पनि आएको छ, एनआरएनले संस्था छोड्ने कर्मचारीलाई रुवायो भनेर पनि आएको छ, सँगसँगै मानसिक तनाव दिएको कुरा अनि के अरे राजीनामा स्वीकृति नगरिदिएको कुरा पनि बाहिर आएको छ नि। यसको वास्तविकता के हो सर? के साँच्चै त्यस्तो गर्नुभएको तपाईँहरूले?
ए धन्यवाद छ। यो चाहिँ अहिले चाहिँ नि चर्चामै आएको विषय तपाईँले सोधिदिनु भयो, मैले पनि त्यसलाई चाहिँ क्लियरिफाई गर्ने मौका दिनुभयो। तर यो वास्तविक कुरा के हो भने हाम्रो दिव्यसँग मर्ज हुने पहिले नै तय भइसकेको थियो।
हजुर
तय हुँदाखेरि चाहिँ नि सिओ अब एनआरएनको राख्ने भन्ने भइसकेपछि दिव्यको सिओले राजीनामा दिनुभयो।
हजुर
उहाँ राजीनामा दिएर बस्नुभयो, अर्को सिओ नियुक्त भएको थिएन। त्यहाँ चाहिँ निमित्त एकजनालाई त्यहाँको चाहिँ सेकेन्ड म्यानलाई चाहिँ निमित्त दिएको थियो। अब त्यहाँको चाहिँ स्वीकृत चाहिँ सिओले नै गर्ने भन्ने खालको भयो र मर्ज हुँदै गर्दाखेरि अलिकति 1-2 महिना लम्बिएको हो। त्यो मर्जको कारणले र सिओ नभएको कारणले लम्बिएको हो। त्यहाँ फेरि कस्तो पनि रहेछ भने अब कर्मचारीले धेरै क्लियर गर्नुपर्ने जस्ता आर्थिक कुराहरू हुन्छ, लेनदेनको कुराहरू हुन्छ। एक महिना त हामीले पूर्व सूचना नै दिने भएकै छ, तपाईँलाई थाहा छ होइन।
हजुर
एक महिना पूर्व सूचना दिनुपर्छ, त्यसपछि चाहिँ उहाँलाई सबै चाहिँ कारोबार हेरेर ठिक भयो भने उहाँको राजीनामा स्वीकृत गर्नुपर्छ। त्यहाँ अलिकति ढिलो भएकै हो, हामीले स्वीकारेकै विषय हो। तर हामीलाई अप्ठ्यारो लागेको विषय के हो भने हामीले त्यो विषय हामीलाई जानकारी नभएको विषय, जबकि दिव्य हुने बेलामा दिव्यमा राजीनामा तपाईँको यहीँ पनि तपाईँलाई छ होइन, अब यो मिडियामा पनि आइसकेको कुरा छ।
मैले हजुर सर, हजुर
2076 10 महिना 6 गते उहाँले राजीनामा दिनुभएको छ, दिव्यको प्रमुख कार्यकारी अधिकृतलाई भनेर यहाँ दिनुभएको छ।
राजीनामा दिनुभएको छ, दिनुभएको छ,
र त्यही राजीनामा नारायण कुमार नेपालजीले दिनुभएको थियो र त्यही राजीनामा तपाईँको 2077 तपाईँको 3 महिना 28 गते चाहिँ राजीनामा चाहिँ स्वीकृत भएको छ।
28 गते राजीनामा भएको छ।
स्वीकृति लेटर पनि यहाँ छ, दिव्यबाटै भएको छ।
हजुर
दिव्यकै चाहिँ निमित्त सिओले उहाँ राजीनामा स्वीकृत गर्नुभएको छ।
हजुर
जबकि हामी मर्ज हुनुभन्दा पहिला त्यो प्रमाण हामीसँग छ, यहाँहरूलाई मैले पनि देखाएँ होइन। भने मर्ज हुनुभन्दा अगाडिको केस एनआरएनले यस्तो गर्यो भनेर त्यसपछि हेडलाइन नै त्यो आउँदाखेरि हामीले त्यस विषयमा यो यस्तो हो भनेर क्लियरिफाई मात्रै गरेका हौँ, अब्जेक्सन पनि हामीले गरेका होइन। उहाँलाई पनि प्रष्ट हामीले देखाएका थियौँ कि यो चाहिँ विषय यस्तो हो, अलिकति लेट चाहिँ भएकै हो, तत्कालीन त्यो चाहिँ मर्जरको कारणले गर्दाखेरि, सिओ नभएको कारणले गर्दाखेरि ढिलो चाहिँ भएकै हो, हुनुहुन्थेन, त्यो आफ्नो ठाउँमा छ। तर एनआरएनले गर्यो भनेर अब हेडिङ आउँदाखेरि हामीलाई अनौठो लाग्यो। जबकि हामीले विज्ञप्तिमा के पनि भने, केही मात्रै भने भने ल ढिलो भएको विषय हामी मान्छौँ, ठिक हो, तर तत्कालको दिव्य भनेर लेखिदिएको भए राम्रो हुन्थ्यो।
विज्ञप्ति नै जारी गर्नुभएको छ, विज्ञप्ति नै जारी गर्नुभएछ।
जबकि एनआरएनले त जानकारी नै छैन। एनआरएन दिव्य एनआरएनमा आएको त साउन 1 गतेबाट अथवा चाहिँ तपाईँको असारको 28 गतेभन्दा पछि आएको छ भने 28 गतेभन्दा पहिला भएका सम्पूर्ण क्रियाकलापहरू हामीलाई जानकारी हुन्छ अथवा हामी त्यसको जिम्मेदारी अब लायबिलिटी र ट्रान्सफर के अरे एसेट ट्रान्सफर हुन्छ भन्ने त छ, त्यसको जिम्मेदारी त हामी लिन्छौँ। तर त्यो अलिकति हेडिङ मिलाएर लेखिदिएको भए हुन्थ्यो भन्ने मात्रै हाम्रो भनाइ हो, त्यसमा अरू हाम्रो केही अब्जेक्सन थिएन।
जसरी अब तपाईँ यो दिव्यको कुरा आयो, दिव्यमा उहाँले चाहिँ 10 महिना 6 गते राजीनामा दिनुभयो। यो चाहिँ उहाँले घरायसी समस्याका कारण 15 दिनभित्र मेरो राजीनामा स्वीकृति गरिदिनु हुन भनेर दिनुभएको छ। र यहाँ राजीनामा स्वीकृति चाहिँ तपाईँको 77 असार 28 गते भएको छ। अब सरले भनिसक्नुभयो यो केही कारणवश ढिला हुन गयो होइन, तर पनि यसमा एनआरएनलाई जोडियो, किनभने त तपाईँको संस्थासँग सरोकार नभएको विषय भनौँ त्योभन्दा अगाडि चाहिँ होइन, अनि पछि आएर चाहिँ जोडिँदाखेरि तपाईँले चाहिँ एउटा विज्ञप्ति पनि निकाल्नुभयो। त्यो विज्ञप्ति निकाल्दाखेरि अझ त्यो विज्ञप्तिलाई लिएर पनि केही मिडिया, सञ्चार मिडियाहरूले चाहिँ अझ तपाईँहरूको एनआरएनको बारेमा चाहिँ केही व्यापक रूपमा बाहिर ल्याउनु भयो।
हो, त्यो त्यसमा के भने सानो चाहिँ नि एड्रेस गल्ती भएको कुरा अनि त्यसलाई हाइलाइट गर्नुभयो, यति पनि थाहा नभएको यो नभएको ठिकै छ, त्यो गल्ती भएको हामी स्वीकार्यौँ, तर गल्ती त सबैको हुन्छ नि। दिव्यलाई लघुवित्त भनेर लेख्नु भएको छ उहाँले, दिव्य भनेको त यहाँ त छँदै छैन नि, दिव्य भन्ने छ, तर हामीले त्यो त हाइलाइट गरेनौँ नि। अब बाई मिस्टेक हुन्छ, कहिले बोल्दा बोल्दै चाहिँ तपाईँको दिव्यको दिव्य भइदेला होइन, तर उहाँले 2-3 ठाउँमा रिटर्नमै दिव्य लेख्नु भएको छ नि त, त्यो त अब्जेक्सन गरेनौँ नि हामीले। तर हाम्रो चाहिँ एउटा ठेगाना गल्ती भएको कुरा उहाँले हाइलाइट गरेर लेख्नुभयो, त्यो पनि केही छैन, हाम्रो गल्ती हो, हामी स्वीकार्न तयार भयौँ होइन। त्यसको हामीले के अरे संशोधन पनि गऱ्यौँ, यस्तो भएर भएको हो भन्ने। तर कर्मचारीलाई दुःख दिने मनसाय कसैको पनि हुनुहुन्न र मेरो व्यक्तिगत रूपमा पनि म भन्छु, कुनै कर्मचारीलाई त्यस्तो छ भने मलाई चाहिँ डाइरेक्ट भने हुन्छ, कहीँ जानुपर्ने छ, हतार छ आदि इत्यादि छ भने उहाँले 6 महिना भयो, 6 महिनापछि यदि त्यस्तो भएर उहाँको पनि त्यो बेला एनआरएन भएको भए त मसँग उहाँ भनिहाल्नुहुन्थ्यो होला। एनआरएनमा हामी नजोडिसकेको हुनाले सायद उहाँ सम्बन्धित कर्मचारी साथीले उहाँले मलाई भन्नु भएन। अहिले पनि म भन्छु, सबै कर्मचारी साथीहरूलाई भन्छु, तपाईँहरूको पनि आफ्नो व्यक्तिगत समस्या हुन्छ, हाम्रो पनि आफ्नो समस्या हुन्छ। कर्मचारी एक्कासी छोडिदिँदाखेरि अर्को कर्मचारी रिप्लेस गर्नुपर्ने हुन्छ, त्यहाँको कारोबार लथालिङ्ग हुनसक्छ र त्यस विषयमा आपसी समझदारीमा ल 15 दिन तपाईँले यसो हेरिदिनु पर्यो, त्यहाँपछि हामी कर्मचारी ल्याउँछौँ राख्छौँ, यो आपसी समझदारी हामी चाहिँ नि समाधान गर्न सक्छौँ। र उहाँलाई पनि कतै भोलि आयो भने हुन्छ, नभए हुँदैन भन्ने किसिमको छ, हामी छोड्न सक्ने अवस्था छ भने हामी 15 दिनमा पनि गरिदिन सक्छौँ। अहिले तपाईँको मै तपाईँलाई प्रमाण दिन सक्छु, मैले 1 महिनाभित्र 15 दिनमा पनि राजीनामा स्वीकृत गरेर गरेको छु। त्यहीँ दिव्यबाटै आउनुभएको साथीहरूको, हाम्रो कर्मचारी साथीहरूको, उहाँले भन्नुभयो मेरो सर अस्ति नै मैले फोन गरेर राजीनामा आएको थियो, पूर्वको एकजना साथी, सर मैले छोड्ने निर्णय गरिहालेँ भन्नुभयो। मैले भने किन छोड्नुहुन्छ, सकभर तपाईँ नछोड्नुहोस्, अब छोडिहाल्नु पऱ्यो भने किन के भयो यहाँ चाहिँ समस्या भन्दाखेरि मैले चाहिँ नजिकमा अर्को संस्थासँग म छोड्ने भइहालेँ सर, सकभर छिटो गरिदिनु भयो भने राम्रो हुन्छ भन्नुभयो। मैले तुरुन्तका तुरुन्त गरिदिएँ होइन। सकभर आफ्नो कर्मचारी नछोड्नु पाए हुन्थ्यो भन्ने हुन्छ, सबै संस्थालाई हुन्छ नै होइन, अब त्यसको असर पनि पर्छ, बिजनेसमा असर पर्छ होइन।
हुन्छ हुन्छ सर, मनसाय हुन्छ
तर अब छोडिहाल्ने मनसाय छ भने त अब त्यसमा रोकेर पनि फाइदा भएन, छिटोमा छिटो दुइटैको समझदारीमा गर्नुपर्छ, हामी गर्छौँ, यसमा कुनै कमी कमजोरी चाहिँ हुन दिँदैनौँ। म कमिटमेन्ट पनि गर्न चाहन्छु यहाँहरू मार्फत कि यस्तो चाहिँ हुँदैन।
सर। जस्तै पनि यहाँनिर हजुरलाई रोक्न चाहे, दिव्य लघुवित्त वित्तीय संस्थाले एउटा कर्मचारीले तपाईँको चाहिँ 10 महिना 6 गते राजीनामा दिँदा आएर चाहिँ लगभग तपाईँको करिब करिब 6 महिनापछि 3 महिना, 3 महिना 5 महिना भनौँ, 2077 3 महिना 28 गते चाहिँ उहाँको राजीनामा स्वीकृति भयो। त्यो बिचको ड्युरेसनमा सायद उहाँ अर्को संस्थामा जाँदै हुनुहुन्थ्यो कि त्यो कारणले पनि उहाँलाई ढिलाइ भयो कि अलिक यो के समय चाहिँ अलिक लामो भएको अथवा उहाँलाई चाहिँ नेगेटिभ इफेक्ट परेको त होइन सर?
हो, उहाँले कतै जान खोज्नु भएको थियो होला होइन, पक्कै पनि अब कर्मचारी एक ठाउँमा छोड्यो भने अन्त जान्छन्, त्यो प्रकृति हो। हामीले अलिकति बुझ्नुपर्ने कुरामा त्यहाँनिर अलिकति मिस्टेक भएकै देखिन्छ। मैले पनि सम्बन्धित साथीहरूलाई, एचआरको साथीहरूलाई पनि किन भयो भन्दाखेरि उहाँले चाहिँ एउटा अर्को चाहिँ कर्मचारी पाउनु भएन तत्काल चाहिँ त्यो रिप्लेस गर्नलाई। अर्को कुरा चाहिँ त्यहाँको के भने अलिकति आर्थिक क्रियाकलापहरू, आर्थिक कारोबारहरू अरूलाई सुम्पिने खालको चाहिँ नि वातावरण बनेन। अनि उहाँले पनि त्यो सिओ नभएको अवस्थामा मरै किन जिम्मेदारी छ त भन्ने कुरामा अलि सिरियसली त्यो चाहिँ नभएको जस्तो लाग्छ। त्यसैले हामीले भनिसक्यौँ अब यो दोहोरिँदैन, यो भएको कुरा हामीबाट पनि भयो र उहाँले पनि अरूलाई भनेर यस्तो गरिदिनु भएन भनेर रिक्वेस्ट गरिदिएको भए सायद त्यो बेला समाधान भइहाल्थ्यो कि भन्ने चाहिँ हो।
हस्, हामी यसै सन्दर्भलाई लिएर आज हामी एनआरएन लघुवित्तका सिइओ कार्यकारी अधिकृत इन्द्र कुमार शाहसँग विशेष कुराकानी गर्दैछौँ। हामी अर्थबहसमा छौँ। अर्थबहसमा विशेष गरी उहाँ चाहिँ नेपाल माइक्रो फाइनेन्स ब्याङ्कर्स एसोसिएसनको सञ्चालक पनि हो। सर, यो अब थुप्रै लघुवित्तहरू सुदूरपश्चिममा छन्, सुदूरपश्चिमका विभिन्न स्थानीय पालिकाहरूमा पनि छन्। के छ सर लघुवित्तको अवस्था अहिले? किनभने अब लघुवित्तहरू यो धरापमा परेको, बन्दै गर्नु परेको अवस्था पनि आएको छ यो कोभिडले गर्दा। यसले कसरी हेर्नु भएको छ सरले चाहिँ?
लघुवित्तको अवस्था नेपालमा नराम्रो भएको चाहिँ होइन।
हजुर,
अब कोभिडको कारणले अलिकति लघुवित्त मात्रै होइन, अन्य अन्य वित्तीय संस्थाहरू पनि को कारोबारमा असर परेको छ। अहिले लिक्विडिटीको अवस्था हेर्नुहुन्छ भने तपाईँको अहिले 12%मा ब्याजमा चाहिँ लगानी गरेको अहिले 5.5मा आइसकेको छ। किनभने लिक्विडिटी हाई भयो। लिक्विडिटी हाई हुनुको अर्थ के हो भने तपाईँको पर्याप्त लगानी भइराखेको छैन, होइन?
छैन छैन
व्यापारहरू बन्द छ, तपाईँको फ्रिली मुभमेन्ट चाहिँ छैन मान्छेको, होइन?
छैन छैन।
अनि ल अहिले नयाँ नयाँ किसिमको व्यापार खोलिहालौँ भन्ने अवस्था छैन। त्यसले गर्दाखेरि के भने लोनको डिमान्ड चाहिँ कम भयो अनि लिक्विडिटी हाई भएपछि ब्याज दर कम आउने नै भयो। ब्याजदरको हिसाबमा अहिले चाहिँ लघुवित्तलाई एकदम राम्रो पनि भएको छ। अब नेपाल राष्ट्र ब्याङ्कले 15%मा दिनुपर्छ भनेर क्याप लगाएको, इन्ट्रेस्टमा क्याप लगाएको अवस्था हो। जबकि चाहिँ हामीले 12%सम्म चाहिँ अरू ब्याङ्कहरूसँग कर्जा लिन्थ्यौँ, 12%मा लिएर पनि 15%मा दिनुपर्ने अवस्था एकदम क्रिटिकल अवस्था चाहिँ हाम्रो चाहिँ लघुवित्तमा सिर्जना भएको थियो।
हजुर हजुर
यो कोभिडले केही पोजिटिभ कुरा गर्यो भन्नुहुन्छ भने तपाईँको लिक्विडिटीको एकदम चाहिँ राम्रो अवस्था चाहिँ भयो। त्यसले गर्दाखेरि लघुवित्तले अहिले तपाईँको 8%मा फालाफाल चाहिँ तपाईँको फन्ड पाइरहेको छ। त्यसले गर्दाखेरि हाम्रो जुन चाहिँ कस्ट अफ फन्ड थियो, जो हामीले चाहिँ लगभग तपाईँको 12भन्दा तल कसैको थिएन, अहिले 8भन्दा तल झऱ्यो र हामी अझै यस्तै स्थिति रह्यो भने राष्ट्र ब्याङ्कले चाहिँ जुन क्याप लगाएको छ 15%, त्यो क्यापलाई पनि होइन हामी 14मा 13मा पनि जान सक्छौँ।
ए हजुर
त्यो अवस्था चाहिँ अहिले भएको छ। पोजिटिभ कुरा त्यो भयो। नेगेटिभ कुरा कोभिडले गर्दाखेरि हामी फ्रिली चाहिँ तपाईँको असुली गर्न जान पाएनौँ, होइन?
हजुर
अब सावा असुली गर्न सक्ने अवस्था नै भएन। जब कसैको इन्कम छैन भने कहाँबाट असुल गर्ने?
हो
ब्याज जेन तेन ब्याज चाहिँ असुल गर्ने प्रयत्न हामीले गऱ्यौँ र सबभन्दा बढी इफेक्ट वित्तीय क्षेत्रमा कसैलाई भएको छ भने लघुवित्तहरूलाई भएको छ। किनभने गाउँ गाउँ दूर दराजमा चाहिँ लघुवित्तले सेवा दिएको छ। अब नेपालमा हेर्ने दृष्टिकोण, लघुवित्तलाई हेर्ने दृष्टिकोण फरक फरक समुदायको, फरक फरक क्षेत्रका मान्छेको फरक छ। र साँच्चीकै लघुवित्त भनेको के हो त भन्दाखेरि लघुवित्त भनेको पनि एउटा सामाजिक व्यवसाय हो, तर यसले चाहिँ अरूको भन्दा, अरू चाहिँ वित्तीय संस्थाहरूको भन्दा बढी गरिबहरूसँग चाहिँ घुलमिल गरेर उनीहरूलाई अब चाहिँ यो वित्तीय क्षेत्रमा।